थिच्नु पर्ला नि भने।
मोस्ट कतिजनालाई याद छैन होला, यसलाई चाहिँ अनो भन्छ हो। अन्त यो जुन यो देखिँदैछ यसलाई चाहिँ पाटी भन्छ। आफ्नो आफ्नो नाम हो यो चाहिँ।
पढी लेख्यो के काम हो, हलो जोते खाएमा। तर गाइस भन्नु मात्र हो होइन। यहाँ गाइस, सो अहिले टाइम भएको छ टक्कै 9 बजेको छ होइन। सो आजदेखि चाहिँ म भ्लग बनाउँदैछु। सो यो भ्लग चाहिँ कस्तो हुनेछ भन्दा चाहिँ आज चाहिँ पहिलो दिन होइन, हिलाउने दिन हो। सो अहिले चाहिँ म अलमा छु नि त, लेकमा हुन्छ, अस्ति नै रोपिसकेको यतिखेर होइन धान। सो अहिले म अलमा छु। सो आज मामाहरूको चाहिँ आजदेखि हिलाउने काम गरिँदैछ नि त, as you can see there होइन। विश्वासले त्यहाँ आली लाउँदैछ, अन्त मामाले माथि जोत्नुहुँदैछ। मामाले पनि 10 डेजको लिभमा बस्नुभएको छ होइन, ड्युटी नगई नगई गर्नुहुँदैछ। सो गाइस त्यही हो, यो भ्लग चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म आज र भोलिको चाहिँ एउटा एपिसोड बनाउँछु, अन्त अर्को रोपाइको दिनको चाहिँ अर्को एपिसोड बनाउँछु होइन। आज र भोलिको चाहिँ जस्ट हिल्लाको मात्रै हुनेछ भ्लग होइन। सो गाइस एन्डसम्म हेर्नु होला भिडियो। आज चाहिँ म यसको सबैको पार्ट्स भन्ने छु होइन, हलोहरूको हुन्छ नि अब सबैको पार्ट्सको नामहरू भन्ने छु र अरू पनि कुराहरू होइन इन्फर्मेसन सेयर गर्नेछु गाइस। सो यो चाहिँ हो कोदालो होइन, यसले कुलोहरू के के बनाइन्छ, खोलिन्छ हुन्छ होइन। सो यो चाहिँ हो कोदाली, यसले चाहिँ आली लगाइन्छ होइन। आली कसरी लगाइन्छ भन्दा चाहिँ म सानो क्लिप देखाउँछु होइन, पर भाइले लगाएको जस्तो। सो वाच that है त। अन्त यहाँ यता ल बहिनी एकदम व्यस्त छ हिलो खेल्नुमा होइन। केटाकेटीमा एकदम मजा आउँछ कि हिलो खेल्नु, किनभने हामीले नि त एकदम सानोमा एकदम रमाइलो गरेर खेलेको थियौँ नि त हिलो। सो त्यही हो गाइस, म यस्तो अल्छे मान्छे त होइन, यहाँ आइरहेको छ सघाउनु, खासै भन्नुपर्दा म चाहिँ हिलो खेल्नु आएको है। सो गाइस यो तपाईँले देख्नुहुँदैछ नि अगाडि यो फुल, त्यो चाहिँ मैले अस्तिको भिडियोमा हालेको थिएँ होइन। If you haven't watch that होइन, हेर्नु होला। म सकेसम्म यसको लिङ्क चाहिँ मुनि डिस्क्रिप्सनमा दिन्छु होइन। सो वाच that also. एकदमै त्यस्तो राम्रो त होइन, तर पनि 5 मिनट्ससम्मको छ होइन। गाइस अब चाहिँ यहाँ भाइले भन्छ होइन, यो हलो सलो होइन सबैको पार्ट्सहरू मलाई अलिक याद छैन नि त, भाइलाई पनि अलिअलि याद छ अरे। सो भाइले भन्छ है त। So get back to him है त।
ए गाइस, यसलाई चाहिँ मोस्ट कतिजनालाई याद छैन होला, यसलाई चाहिँ अनो भन्छ हो। अन्त यो जुन यो देखिँदैछ यसलाई चाहिँ पाटी भन्छ। त्यहाँदेखि यो जुन यहाँ देखिँदैछ यो सानो यता यत्रो मात्रै हुन्छ, त्यो चाहिँ ठेडी हुन्छ है, त्यसलाई ठेडी भनिन्छ। अन्त यो 8 फुट हुन्छ, 8 फुट गोरु अनुसारको हुन्छ यो चाहिँ, यसलाई चाहिँ हरिस भन्छ। अन्त यो त सबैले चिन्नु भएको होला, यो त हलो भन्छ यसलाई होइन। अन्त यहाँनिर गोरुको जुन यो देखिँदैछ तपाईँले, यो चाहिँ यसलाई चाहिँ जुवा भनिन्छ है। त्यहाँदेखि यो यसलाई चाहिँ हलुर भनिन्छ। अन्त यसलाई सेउली भन्छ, सेउला पनि भन्छ अथवा सेउली पनि आफ्नो आफ्नो हो त्यो। अन्त यसलाई चाहिँ जोतारो भनिन्छ, जसमा चाहिँ गोरुलाई चाहिँ यहाँबाट बाँधिन्छ है। किन बाँधिन्छ भने चाहिँ यो चाहिँ अब गोरु चाहिँ यताबाट नउम्कोस् भनेर यहाँ बाँधिन्छ। अन्त गोरु अनुसारको यहाँनिर हलो हुनुपर्दो रहेछ। म पनि त्यस्तो याद छैन, तर गोरु अनुसारको हुनुपर्दो रहेछ। मैले नि 3-4 दिन स्टडी गर्दा चाल पाएँ, निकै हिँडेँ हो यताउता हिँड्दाखेरि चाहिँ मैले चाल पाएको। हलो चाहिँ गोरु अनुसारको हुँदो रहेछ। जस्तै यो गोरु ठुलो गोरु हो, ठुलो गोरु हुँदाखेरि यो कि 9 फुटे कि 8 फुटे हुनुपर्दो रहेछ गाइस, त्यति चाहिँ हो।
कुदाउनेलाई
ए मतलब अब जो गोरुलाई चाहिँ अब जस्तै गाडी कुदाउनेलाई ड्राइभर भनिन्छ भने हवाजहाज कुदाउनेलाई पाइलट भनिन्छ है। अन्त जो समुद्रमा जहाज कुदाउनेलाई त्यहाँनिर पनि आफ्नै पाइलट अथवा आफ्नै एउटा जहाजको केही नाम दिएको हुन्छ भने जसले गोरु कुदाउँछ अथवा गोरु जोत्छ त्यसलाई चाहिँ हली पनि भन्ने गरिन्छ। आफ्नो आफ्नो नाम हो यो चाहिँ।
हाल्नु नि सालको ठ्याक्कै हालिदिनु।
सो गाइस, यो चाहिँ हो मही होइन। यतिखेर दिउँसोको टाइममा होइन, अलिक गरम टाइममा मही खानुपर्छ। यहाँ हुनुहुन्छ मम्मी होइन, यहाँ मेरो बहिनी हो। Here's my brother विश्वास होइन। सो त्यहाँ मही पस्लिँदैछ।
मै यता।
भाइ यस्तै रहेछ हौ, गरममा शीतल भनेर पठाइदिएको होला हजुरआमाले।
It's too cool.
So guys, यसलाई चाहिँ तपाईँले देख्नुहुन्छ नि यो पानी गएको, यो चाहिँ अब यो गराबाट पानी गएको नि त भरेर होइन। सो यो पानी गएकोलाई चाहिँ कुलेसो पनि भनिन्छ होइन, समा पनि भनिन्छ होइन। अन्त खास यो पानी चाहिँ कुलो बनाएर ल्याइन्छ नि त परदेखि नै, एउटा मनदेखि नै होइन। अहिले चाहिँ यहाँ चाहिँ किन यतिखेर रोपिँदैछ भन्दा अहिले साउनको टाइम हो नि त, यहाँ चाहिँ औल भएर चाहिँ यतिखेर रोपिँदैछ नि त, किनभने औलमा अलिकति ढिलो पानी आउँछ होइन। त्यसै कारण लेकमा भने चाहिँ अस्ति असारमै सक्ने हो नि त। अन्त या दक्षिणा दी, if you are watching this होइन, then get well soon होइन, हामी चाँडै भेट्नुपर्छ होइन, किप स्माइलिङ होइन। या गाइस, सो भिडियो आजको लागि यति नै होइन, भ्लग यति नै हो। एज you can C, अहिले ठिकै रोपाइको लागि ठिक भएको छ होइन। भोलि रोप्ने हो, अब भोलि चाहिँ दाँतेहरू लगाएर होइन रोप्ने हो। सो अहिले हल्का पानी पनि परिरहेको छ होइन, सिमसिम पानी परिरहेको छ नि त। अन्त त्यही हो गाइस, पहिलाको बुढापाकाले भन्थे नि, पढी लेख्यो के काम हो, हलो जोत्यो खाएमाम। तर गाइस भन्नु मात्र हो होइन, यहाँ दिउँसो घाममा काम गर्नु चाहिँ यति साह्रो पर्छ होइन। मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो, I'm just sharing with you all होइन। यस्तो साह्रो पर्छ, यस्तो साह्रो पर्छ होइन। हिलोमा खुट्टा डुबाउनु पर्यो, हलो जोत्नु पर्यो, यसो आली लाउनु पर्यो होइन। सो गाइस, त्यो चाहिँ भन्नुको लागि मात्रै सजिलो होइन, सुन्दा चाहिँ एकदम मजा आउँछ, तर एकदमै साह्रो छ यहाँ आएर काम गर्नको लागि चाहिँ। अन्त या गाइस, भिडियो मन परेमा लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, सजेसन दिनुहोस् भने दिनुहोस् होला होइन। सो त्यही हो, यस्तो पानीमा भिजी भिजी भिडियो बनाएर आएको छु होइन। एउटा लाइक त बन्छै बन्छ नि त। अन्त यहाँ चाहिँ अलरेडी रोपिसकेको छ नि त, यो चाहिँ गोपाल मामाहरूको हो होइन। So guys, this was for today होइन, बाई बाई।